के खानुभएको?
सानोमा कसले खानुभयो कमेन्ट गर्नु होला, कस्तो लाग्छ तपाईँहरूलाई है त।
भाषाको 5 मिनट भएको छैन।
जति सकिन्छ त्यति नै ओसार्नु दिदी।
यत्रो यत्रो रहेछ र पनि कसरी भाइको भागमा झिसिल किरा हानेको झिसिल किरै ल्याइदिनु होला मलाई, हो त्यही दिनुहोस् नि।
So hello everyone, Sewa namaste, welcome and welcome back to my channel again. This is me Aakriti Mangpangrai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको my daily vlog start गरिरहेको छु साथीहरू। अनि सो हिजो चाहिँ यो गरा सकेको हामीले टुप्पो राखेर, अनि अहिले पनि बिहानै म टुप्पो राख्न जाँदैछु साथीहरू होइन। टुप्पो काट्नलाई चाहिँ यो टारबारी हो, त्यस पछाडि अर्को त्यो सानो टार हो होइन। अनि साथीहरू खेताला चाहिँ मैले सघाइ माग्नुको लागि चाहिँ दुईजना चाहिँ फिक्स्ड आउने हुनुभएको छ। अरूहरूलाई पनि भनेको थिएँ, खै नआउने नभ्याउने खै के के भन्नुहुँदै थियो। सो अब आज कति कति गरिन्छ होइन, को को भइन्छ म हजुरहरूलाई देखाउने नै छु। मेरो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो गाइस अब फटाफट म काट्न थाल्छु, स्टे ट्युन है त।
सो फाइनल्ली साथीहरू दिदी र फुपू चाहिँ आउनुभयो होइन। अनि हामी चाहिँ फटाफट काट्दैछौँ। अनि हामी चाहिँ अब तिनजनाले मात्र काट्दैछौँ। सो हेर्दै गर्नु होला हामीलाई कति टाइम लाग्छ है त।
गलियो फाइनल्ली यो गरा काटिसक्यो हामीले। अब बाँध्ने अनि त्यस पछाडि ओसार्ने। दुईजना खेतालाले धोका दिगए।
आँख देखायो सास गयो होइन।
अन्त आश देखाएर सासै गयो। हिजो बेलुका मैले सबैलाई थोरै होइन भन्नु। गर्मी उस्तै छ अचेलको घाम त है।
दसैँ लाग्यो नि त।
घाम त। सो गाइस अब भने चाहिँ हामी बाँध्दैछौँ। मैले चाहिँ यस्तो यो खर राख्दै हिँडेको, दिदीहरू चाहिँ बाँध्नु हुँदैछ। अनि बाँधिसकेर चाहिँ हामी ओसार्छौँ। सो हेर्दै गर्नु होला है त। यस्तो घाम चाहिँ लागिरहेछ होइन। बाँध्नुहुँदैछ दिदी र फुपू चाहिँ। सो गाइस अनि आधी चाहिँ बाँधेर अब भने चाहिँ हामी ओसार्दैछौँ। यहाँ ओसार्दैछु मैले चाहिँ। अनि अब दिदीहरूले पनि ल्याउनु हुँदैछ। अब एकछिन ओसार्छौँ अनि फेरि आधी बाँधेर ओसार्छौँ। यस्तो चर्को घाम लागिरहेछ।
भन्दा नसकिने रहेछ कि भेटेर भएर किन हामीले
जति सकिन्छ त्यति नै ओसार्नु दिदी।
यत्रो यत्रो रहेछ र पनि कसरी
दिदीले ल्याउनु हुँदैछ, फुपूले पनि ल्याउनु हुँदैछ। हाम्रो चाहिँ यो गरेर तल्लो गरेरमा चाहिँ सेतो मकै भएर ढोर पनि यत्रो यत्रो छ कि, अनि धेरै बोक्न सकिँदैन। सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला। अब हामी ओसार्छौँ फटाफट। आजको घामले तिर्खा लागिन्जेल बनायो साथीहरू।
यो भित्र चाहिँ के थियो कि?
हजुर मिस पनि जानुहुँदैछ स्कुल।
यो भित्र चाहिँ के हो यो?
के हो त्यो?
कुहिरहेछ कि?
के हो नि?
नरखटेको भाइको भागमा झिसिल किरा हानेको झिसिल किरै ल्याइदिनु होला मलाई, हो त्यही दिनुहोस् नि।
छ्या हो त्यही हामी अलिअलि।
नखाउ तपाईँ पनि?
यहाँ मागेको नि मम्मीलाई। छ्या के हो?
त्यो के रहेछ भित्र पनि फोरै थियो कि?
घाम चाहिँ डेन्जर लागिरहेछ आज। उफ, ए कस्तो ढाँडै दुख्यो, बिन्दा बिन्दा होला।
हाउ विधि तपाईँले खुब पानी धेरै लिएको पनि यस्तो के पो थियो अरे
ल को खानु नि?
फुपू नअगाउनु भएको?
अगाउनु त अगाइएको थिएन, तपाईँले खानु ल। सो गाइस हामीले चाहिँ बल्ल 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 रातो न पिरो टमाटर जस्तो डल्ले खोर्सानी जस्तो हुँदै बल्ल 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 सकियो।
अब त यो सकेपछि त अब त अरू त अलिक सजिलो सजिलो हुन्छ।
अलिक सानो सानो छ फुपू, यो तल्लो सानो गरा पनि छ नि अलिक त, अनि तल भतेरे गरा।
है यत्रो यत्रो हुन्छ।
आजलाई यो गरा चाहिँ सकियो। फुपू पनि बिचरा रातो न पिरो भइसक्नुभयो। दिदी उतैदेखि निस्किनु भयो। हामी चाहिँ यहाँ मकैहरू कचियाहरू बाँकी थियो र बटुल्दै हिँड्दैछौँ। सो साथीहरू, अब गएर हामी चाहिँ खाना खान्छौँ धमाधम। 11 बजिसक्यो, हेर्दै गर्नु होला है त।
खोर्सानी झिक्नु हौ।
भयो, हामीलाई झिकेको हुन्छ नि, त्यति बेला चाहिँ।
फुपूले मलाई कराएर भन्दै भन्नुहुँदै थियो। खामै खाम चटपटे।
भात खाएको 5 मिनट भएको छैन।
स्टर्मी बेबी, के खानुभएको? के खानुभएको भन्नुहोस् त, के खानुभएको हौ? सो गाइज, अनि यहाँ चाहिँ छ खोर्सानीहरू होइन, हिजो मम्मीहरूले किन्नु भएर यहाँ 4 किलो खोर्सानी छ। यो चाहिँ स्पेसल हाम्रो ठुली दिदी, आमा, ठुली आमा दिदीको लागि है, विष्णु दिदी तपाईँको लागि खोर्सानी सुकाइदिनु हुँदैछ मम्मीहरूले। कचिया छ। स्टर्मी बेबी भर्खर उठिरहेको छ। अनि स्टर्मी बेबीको मैले डलहरू पुरा धोएर सुकाइदिइरहेको छु होइन। खोर्सानी चाहिँ यहाँ छ साथीहरू, यस्तो घाम लागिरहेछ है दिउँसो। नानी, भाइहरू खै? भाइहरू त सुतिरहेछ त उयो पर। थाहा छ, ऊ परदेखि हेर त, ऊ पर। हिँड त हेर्नु, म लान्छु। ऊ यहाँदेखि आऊ त भाइहरू हेर्नु, सुज पनि लाउनुपर्छ। भाइहरू कहाँ छ भने नि, बेबी चाहिँ भर्खर उठेको, अनि भाइहरू कहाँ सुतिरहेछ हेर, हेर। ऊ यहाँ, ऊ यहाँ, ऊ यहाँ, ऊ तल। खै कहाँ छ हौ? कहाँ छ? नुइ नुइ गरेछ लु। सो गाइज, अनि यो चाहिँ कता कसलाई थाहा छ हजुरहरूलाई होइन, स्टर्मी बेबी चाहिँ उठेको, अनि उसले चाहिँ कति धेरै मन पराउँछ क्या यो गोगन चाहिँ। अनि उसले खाने अरे, अनि मैले टिपिदिएको। लु यिनीहरू धोएर खानुपर्छ। ल, सानोमा कसले खानुभयो कमेन्ट गर्नु होला, कस्तो लाग्छ तपाईँहरूलाई है त। अनि स्टर्मी बेबी चाहिँ यहाँ आएर खानु थाल्यो होइन साथीहरू, अघि चाहिँ नखाने भन्दै थियो, अनि अहिले चाहिँ खाँदैछ नि। कस्तो छ नानी? मिठो छ? अनि यहाँनिर उसको चाहिँ मैले डलहरू धोइदिएको, अनि यहाँ हेर्दै खाने अरे, भाइ भाइ भनिरहेछ।
भाइ।
खोइ? ऊ माथि रहेछ। मैले सुकाइदिएको छु भाइ त नि। ऊ यहाँ ठुलो भाइ, सानो भाइहरू चाहिँ यता।
पप्पी।
पप्पी पनि छ। मिठो छ नानी? भनिदिनुहोस्, भनिदिनुहोस्। यता पनि हेर्नुहोस् न त। यस, गुड। खानुहोस्, खानुहोस्। अर्को नेक्स्ट। यस, यस, गुड गरिदिनुहोस्। गुड पनि गर्नुहोस् न। एक एकवटा पो खाने त नि। एउटा खाने अनि फाल्ने त्यो खाएको। अब नेक्स्ट खानुहोस्। यस, गुड। एक एकवटा, वान वानवटा। वान वानवटा हस्। Yes, good. Next. Yes, good. ए, एक एकवटा हौ, बिस्तारै पो त नि। आमा, आमा।
सो साथीहरू होइन, अब अहिले पनि हामी चाहिँ सुत्न पसिरहेको छौँ। आज चाहिँ यति धेरै घाम लागेको साथीहरू, आजभन्दा पनि धेरै दिन भइसक्यो कस्तो खतरा खतरा घाम लागेको चाहिँ क्या। अनि बिहान हामीले ढोडहरू राख्यौँ, अनि त्यस पछाडि दिउँसो चाहिँ सायद हामी कति 12 बजीतिर खाना खाएको होला। अनि त्यस पछाडि दिउँसो त यति धेरै घाम लागेको होइन झन्। अनि घरमै म चाहिँ नानीसँग कपडाहरू धुँदै के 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 गरेँ। अनि त्यत्तिकै त्यत्तिकै रात पर्यो। अचेल त झन् 5 बजी नै रात पर्छ नि त साथीहरू। अनि त्यति धेरै केही गर्न पनि भ्याइँदैन कि। अनि नानीसँगै घरमै बसेँ। अनि सो अहिले चाहिँ अब हामी भिडियो पनि मैले चाहिँ मजाले बनाउन पाइनँ, बनाइनँ होइन। अनि अहिले चाहिँ अब हामी सुत्न पसिसक्यौँ होइन। स्टर्मी बेबी सुतिसक्यो, खानाहरू खायौँ। अनि अब सो त्यही हो साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्टहरू गर्नुहोला। सो आजलाई मेरो भिडियो पनि इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you all, bye bye.